2 मिनट कि 2 सेकेण्ड लेख्नुहोस् त, सबैजना लेख्नुहोस्। 2 मिनट कि 2 सेकेण्ड, कुन सिकाउँ तपाईँहरूलाई, लेख्नुहोस्, सबैजना लेख्नुहोस्। बोध भन्नुभएको छ, ल ध्यान दिएर सुन्नुहोस्। सबभन्दा फर्स्टमा फर कन्सेप्टको लागि हेर्नुहोस्, फर कन्सेप्टको लागि हेर्नुहोस्। यहाँ के भनेको छ प्रश्नले? फर कन्सेप्टको लागि भनेको छ कुनै सामानको अङ्कित मूल्य जुन छ नि, मार्क प्राइस, त्यो कस्ट प्राइस भन्दा 20%ले के छ, बढी छ। त लेट गरिदिउँ, सामानको कस्ट प्राइस 100 रुपियाँ लेट गरिदिउँ हामी, 100 रुपियाँ। त भनेपछि मार्क प्राइस कति हुन्छ एकचोटि कमेन्ट गर्नुहोस् त। मार्क प्राइस त कस्ट प्राइस भन्दा 20%ले अबभ छ। त यदि सिपी तपाईँको 100 भयो भने, 100 रुपियाँ भयो भने त तपाईँको एमपी कति हुने भयो साथी हो? भेरी गुड, 120 रुपियाँ हुने भयो, ठिक छ। अब भनेको छ डिस्काउन्ट चाहिँ 20% नै अलाउड छ अरे क्या। त 20% अलाउड छ भने त्यो सामान कतिमा बेचेको होला? त्यो 120को 20% डिस्काउन्ट भने कति कुरा सम्झिने लेख्नुहोस्। डिस्काउन्ट नेगेटिभ कुरा, यो घटाइन्छ, भ्याट पोजिटिभ कुरा, यो जोडिन्छ। त भनेपछि 20% डिस्काउन्ट आयो, कति कुरा सम्झिने? सिधै 80%को। अब काट्नुहोस् त, दुईवटा जिरो काटियो, 12 अठे कति आयो? 96। अब हेर्नुहोस्, 100 रुपियाँमा कुनै सामान किन्नु भएको छ, 96 रुपियाँमा बेच्नुभयो, त तपाईँलाई कति रुपियाँ नोक्सान भयो लेख्नुहोस् त। पहिला नाफा भयो कि नोक्सान भयो लेख्नुहोस्। तपाईँले 100मा किन्नु भएको छ, 96मा बेच्नुभयो, अभियसली नोक्सान भयो। त कति रुपियाँ नोक्सान भयो? 4 रुपियाँ नोक्सान भयो। जब सिपी 100 हुन्छ नि, त्यसलाई प्रतिशतै मानिदिने, 4% नोक्सान भयो, नो प्रब्लम। कसैलाई दिमागमा आएको होला यो 4% कसरी आयो सर, 4 रुपियाँ होइन र? कसैलाई आएको छ भने अब उहाँको लागि म थोरै यहाँ एक्स्ट्रा भनिदिएँ। लस पर्सेन्टको फर्मुला लाउनुहोस्, सिपी माइनस के गर्नुहोस्, SP by CP into 100% गर्नुहोस् त। अब यो 100 100 काटिन्छ नि त, र पनि तपाईँको 100बाट 96 घटाउँदा 4% आयो नि त। त एउटा कुरा सम्झेर राख्नु होला, जब सिपी 100 हुन्छ नि, होइन, 100 आउँछ, जब नम्बरलाई जोड्नु पर्यो घटाउनु पर्यो त्यति बेला त्यो पर्सेन्टेजमै हुन्छ। त यो भयो हाम्रो के त 2 मिनटवाला कन्सेप्चुअली भयो है। अब हेर्नुहोस् 2 सेकेन्डवाला मैले तपाईँलाई आलु फर्मुला सिकाएको हो कि भिएसटी मेथड, लेख्नुहोस् एकचोटि च्याट बक्समा, जहाँ तपाईँको दुईवटा पर्सेन्ट र दुईभन्दा बढी पर्सेन्ट जुनसुकै टपिक्समा आओस् सिकाएको हो कि होइन? के थियो आलु फर्मुला भन्नुहोस् त साथी हो, के थियो formula? A plus B plus AB by के त 100 सक्यो। तर ध्यान रहोस्, पोजिटिभ कुराको गरेको छ, पोजिटिभ एस्पेक्टको कुरा गरेको छ भने प्लसमा लिने, नेगेटिभ एस्पेक्टको कुरा गरेको छ भने माइनसमा लिने है। त यहाँ तपाईँको 20% के छ बढी, त 20% बढी भनेको पोजिटिभ कुरा हो कि नेगेटिभ कुरा हो लेख्नुहोस् त एकचोटि। 20% बढी भनेको पोजिटिभ एस्पेक्ट हो कि नेगेटिभ एस्पेक्ट हो? अभियसली पोजिटिभ हो। ए बराबर के लिने? 20 लिने। अब अर्को कुरा, यो जुन 20% छुट छ त छुट डिस्काउन्ट नेगेटिभ कुरा हो कि पोजिटिभ कुरा हो भन्नुहोस् त? डिस्काउन्ट नेगेटिभ कुरा हो कि पोजिटिभ कुरा हो? हो, very good, very good. Discount के हो त साथी हो? नेगेटिभ कुरा हो, त्यही भएर के लिने? माइनस 20 लिने हो है। अब यसलाई फर्मुलामा राख्ने, हिसाबबारी गर्ने। सो 20 माइनस 20 माइनस 20 गुणा 20 का मुनि कति आयो? 100 आयो। प्लस 20 र माइनस 20 काटियो है, यो दुईटा जिरो पनि हाम्रो काटियो, माइनस कति आयो? 4%। माइनसको मिनिङ के हुन्छ? नाफा कि नोक्सान? फेरि भन्नुहोस्, माइनसको मिनिङ के हुन्छ? 4% के आयो त हाम्रो लस आयो। माइनसको मिनिङ लस हुन्छ, प्लसको मिनिङ प्रफिट हुन्छ। क्लियर छ? एकचोटि लेख्नु सबैजना च्याट बक्समा, क्लियर छ लेख्नुहोस्, सबैजना लेख्नुहोस्, क्लियर छ?